भनिन्छ जन्मपछि मृत्यु निश्चित छ। जन्मदिनमा प्रायले रेस्टुरेन्ट, क्लब, पार्टी प्यालेस, रिसोर्टहरूमा गएर आफ्नो जन्मदिन मनाउने गर्छन्। आज भने अलि फरक र अलि भिन्न किसिमले आफ्नो 29औं जन्मदिन मनाउने क्रममा रामु सापकोटा संयुक्त एकता आवास केन्द्रमा 48 देखि 50 जना बच्चाहरूको साथमा सँगै आफ्नो जन्मदिन मनाउँदै हुनुहुन्छ।
कसरी यहाँ आएर बच्चा बच्चीहरूको लागि यो एउटा आवास केन्द्रमा मनाउने विचार गर्नुभयो तपाईँ?
हजुर, म तिलक दाईसँग भेट हुने क्रममा यो संयुक्त अपाङ्ग एकता आवास केन्द्र हाम्रो तिलक दाईले 50 जना बच्चाहरू पालेको कुरा म उहाँसँग जानकारी पाइसकेपछि मैले पनि के सोचेँ त, यिनी बच्चा पनि हाम्रा बच्चा हुन्।
हजुर।
यी हाम्रा बच्चाले एउटा केही हामीले बाहिर रेस्टुरेन्ट उडाएर हुने चिज यिनी बच्चाले खाँदाखेरि उनीहरूको मनमा केही राम्रो चिज उत्पन्न हुन्छ। कोही हाम्रो कारणले गर्दा अरूले पनि यही कुरा सिको गरोस्, हामीले त्यो वेस्टेज पैसा गर्नुभन्दा बच्चाहरूको लागि केही गरौँ न भन्ने सोचले चाहिँ हामी तिलक दाईलाई नै अपाङ्ग केन्द्र जाउँ न त, आवास केन्द्रमा, तिल दाईकोमा आवास केन्द्रमा जाउँ भने म उहाँको कुरा सुनेअनुसार बच्चाहरू पनि एउटा मेरो नानी जस्तो यिनी बच्चाहरू पनि मेरो यो नानी छ, यिनी बच्चाहरू उनी मेरो नानी नै हुन् यिनी बच्चाहरू भन्ने सोचले नै म तिलक दाईको आवास केन्द्रमा।
तिल दाई।
आहा, तपाईँको कस्तो राम्रो सोच विचार। तपाईँ जस्तै धेरै मान्छेहरू यस्तै हुनुभयो भने जस्तो नानी बाबुहरू हुनुहुन्छ धेरै सङ्ख्यामा देखेको छु, उहाँहरूले केही राहत पाउनुहुन्थ्यो होला, केही एउटा सहयोग पाउनुहुन्थ्यो होला। धेरै खुसी लाग्यो तपाईँले जुन यो एउटा आवास केन्द्रमा आएर तपाईँको बर्थडे मनाउनु भयो।
कति वर्ष नि? नाम के तपाईँको? बागलुङ घुम्टे तन्दुरीका प्रबन्धक समेत रहनुभएका रामु सापकोटाले आजकै दिन बालबच्चाहरूलाई चामल, ग्यास लगायतका विभिन्न खानेकुराहरू लिएर, केक समेत लिएर आएर आज यहाँ जन्मदिन मनाइरहनु भएको छ। आउनुहोस्, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दुवै खुट्टा अपाङ्ग भएका तिलबहादुरसँगको यो मिठो कुराकानी र सँगै यी बच्चाहरूसँगको भलाकुसारी हेर्नको लागि यो भिडियो हेरिरहनुहोला। ह्याप्पी बर्थडे रामु काका भन्थ्यो भन्छ है। अब यस्तो गर नि दाइ, अब भाउजूलाई खुवाइदेऊ, दिनेशहरूलाई।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार, म रविन्द्र थापा। तपाईँ यति बेला ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ नानी बाबुहरू हुनुहुन्छ, केक देख्नुभयो, फ्रुटीहरू देख्नुभयो र केही खाद्यान्नको सामग्री, ग्यास पनि देख्नुभयो तपाईँले। भनिसकेपछि कुनै पनि एउटा विशेष कार्यक्रम हुँदैछ भन्ने तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ। आज हाम्रो एकजना अत्यन्तै मिल्ने दाईको जन्मदिन परेको छ। उहाँले यही एउटा अपाङ्ग केन्द्र बालबालिकाहरूसहित जन्मदिन मनाउँछु भनेर यहाँ आइसक्नु भएको छ र हामीले केक पनि काटिसक्यौँ। किन यहाँ आएर एउटा जन्मदिन मनाउने सोच विचार आयो भन्ने कुरामा हामी कुराकानी गर्छौँ र यो संस्थाको बारेमा पनि केही कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँ सबैजनालाई एकैसाथ।
हजुर धन्यवाद।
तपाईँको शुभ नाम?
राम सापकोटा।
राम सापकोटा। कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 28 पुरा 29।
29मा लाग्नुभयो।
हजुर।
हजुर भाउजू नमस्कार हाम्रो तर्फबाट।
हजुर, नमस्ते।
हजुरको शुभ नाम?
निरु सापकोटा।
हजुर निरु सापकोटा।
हजुर।
हजुरको?
नमस्ते, म तिलबहादुर कार्की। यो 50जना बच्चाहरूको अभिभावक भनौँ न, बाबु बाउ बाउ।
बाउ हो, हाम्रो स्पेसल बाउ हो।
यहाँ हेर्छौँ दाइ पनि देखिरहेको छु, तपाईँको नाम भनिदिनुहोस् न।
ए, मेरो कमल जीसी, म पेसाले कलाकार। अब यो संस्थाको म महासचिव पनि हो।
हजुर।
विशेष गरेर अहिले चाहिँ म यो संस्थाको जस रेखदेख गर्ने भन्दा दाईहरूलाई सपोर्ट गर्ने, सहयोग गरौँ भन्ने एउटा चाहिँ अब भाइ बहिनीहरूको, यी छोराछोरी नानी बाबुको एउटा सपोर्ट र सहयोगी। मेरो साथी आज रामुको बर्थडे पनि हो। ऊ स्पेसल्ली मेरो साथी भएको हिसाबले आज
जस्तै धेरै मान्छेहरूले बर्थडे मनाउनको लागि रेस्टुरेन्ट धाउँछन्, ठुलो पार्टी गर्छन्, खर्च गर्छन्, बियरै पार्टी हुन्छ, रक्सी पार्टी हुन्छ, तर तपाईँ कसरी यहाँ आएर बच्चा बच्चीहरूको लागि यो एउटा आवास केन्द्रमा मनाउने विचार गर्नुभयो तपाईँ?
हजुर, म तिलक दाईसँग भेट हुने क्रममा यो संयुक्त अपाङ्ग एकता आवास केन्द्र हाम्रो तिलक दाइले 50 जना बच्चाहरू पालेको कुरा म उहाँसँग जानकारी पाइसकेपछि मैले पनि के सोचेँ त, यिनी बच्चा पनि हाम्रा बच्चा हुन्।
हजुर
यी हाम्रा बच्चाले एउटा केही हामीले बाहिर रेस्टुरेन्ट उडाएर यिनी बच्चाले खाँदाखेरि उनीहरूको मनमा केही राम्रो चिज उत्पन्न हुन्छ, कोही हाम्रो कारणले गर्दा अरूले पनि यही कुरा सिको गरोस्, हामीले त्यो वेस्टेज पैसा गर्नुभन्दा बच्चाहरूको लागि केही गरौँ न भन्ने सोचले चाहिँ हामी तिलक दाइलाई नै अपाङ्ग केन्द्र जाउँ न त, आवास केन्द्रमा, तिल दाइकोमा आवास केन्द्रमा जाउँ भने म उहाँको कुरा सुनेअनुसार बच्चाहरू पनि एउटा मेरो नानी जस्तो यिनी बच्चाहरू मेरो यो नानी छ, यिनी बच्चाहरू उनी मेरो नानी नै हुन् यिनी बच्चाहरू भन्ने सोचले नै म तिलक दाइको आवास केन्द्रमा।
तिल दाइ
आहा, तपाईँको कस्तो राम्रो सोच विचार। तपाईँ जस्तै धेरै मान्छेहरू यस्तै हुनुभयो भने जस्तो नानी बाबुहरू हुनुहुन्छ धेरै सङ्ख्यामा देखेको छु, उहाँहरूले केही राहत पाउनुहुन्थ्यो होला, केही एउटा सहयोग पाउनुहुन्थ्यो होला। धेरै खुसी लाग्यो तपाईँले जुन यो एउटा आवास केन्द्रमा आएर तपाईँको बर्थडे मनाउनु भयो। सानो हुन्छ, धेरै हुन्छ, थोरै, जति सक्नुहुन्छ तपाईँले आफ्नो सहयोग गर्नुभयो। हामी पनि हृदयदेखि तपाईँ एकदम धन्यवाद दिन चाहन्छौँ। जस्तो हजुरले पनि उहाँलाई साथ सपोर्ट दिनुभयो यस निर्णयको लागि।
एकदमै सपोर्ट हो, किन भन्दा बाहिर यताउति खर्च गरेर रेस्टुरेन्टहरू गएर मनाउनु भन्दा बालबालिकाको लागि केही हुन्छ भने हामीले पनि गराउन सहयोग भनेर गएको।
हजुर, तपाईँको पनि धेरै राम्रो सोच विचार लाग्यो, किनकि अहिले प्रायः गरेर मान्छेहरूले क्लबमा गएर रेस्टुरेन्टमा गएर धेरै बर्थडे मनाउने गर्छन्। यहाँ आएर मनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो संस्थाको बारेमा केही विचार शब्दहरू राखिदिन र कहिलेबाट यो संस्थाहरू सञ्चालनमा गर्नुभयो, कति बालबालिकाहरूलाई उहाँले अहिलेसम्म पाल्नुभएको छ, केही शब्द राखिदिनु न तिलक सरलाई म।
धन्यवाद मिडिया भाइहरूलाई। यो संस्था किन खोलेको र यो यहाँसम्म किन आयो भन्ने पनि एउटा मेरो जीवन कहानीबाट नै म सुरुवात गर्न चाहन्छु।
हजुर,
र मेरो घर पूर्व पाँचथर हो। म आमाको कोखबाट अपाङ्ग छोरो जन्मेँ। जब म जन्मिएपछि मेरो आमा र मलाई गाईको गोठमा राखे र अलसिनले यस्तो छोरो जन्मायो भनेपछि म मर्न हिँडेको मान्छे, सोसाइटी गर्न हिँडेको मान्छे र म हुर्केकै पशुपति आर्यघाटमा हो, जहाँ मान्छे बोल्छन् त्यहीँ हुर्केको। र मैले 7 पटक बिख पनि खाएको र मैले त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू मैले जयबाइस जङ्गलमा गाडेको थिएँ रुखको फेदमा। त्यही पैसा मैले पुलिसको रोबरमा निकाल्दाखेरि 25 वर्षमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु। यो कर्म दिने बाबु पनि म एक्लैले हुँदैन थियो, आम नेपाली लगायत मिडिया कर्मीदेखि लगाएर सबै मेरा भाइहरू लगायत सम्पूर्णले यो मेरो होइन तपाईँ हाम्रो हो भनेर आज यो ठाउँमा आएको छु। आज यिनीहरूको नानी बाबुहरूको बाबुआमा नभए पनि तपाईँ कर्म दिने बाबु त बनेको छु र त्यसमा माया अनि सपोर्टदेखि लिएर सबै तपाईँहरूले नै के अरे गरिदिनु भएको छ भन्न चाहन्छु।
टोपी मैले लगाइन्थेँ
र म यसरी बच्चा पाल्छु भनेर हिँडेको पनि होइन। र
जस्तो तपाईँले भन्नुभयो धेरै सङ्घर्ष गरेर धेरै दुःखका दिनहरू बिताएर तपाईँ यहाँसम्म आउनुभएको रहेछ।
भेना फोटो हान्नु होला है, फोटो पनि हान्नु न,
हामीले यहाँभन्दा पहिला तपाईँको डकुमेन्ट्री पनि हेरेको थिएँ म, त्योबाट पनि म एकदम खुसी छु। तपाईँको जीवनका धेरै कुराहरू पनि बुझ्ने मौका पाएको थिएँ। अहिले कतिजना नानी बच्चाहरूलाई तपाईँले यहाँ तपाईँ बाबु भन्नुभएको छ उहाँहरूको?
अहिले 48 जना छन् नानी बाबुहरू, 48 जना छन्।
हजुर,
जम्मा 5 जना त गइसके यहाँबाट, जुन पढाइ सिद्ध्याएर उनीहरू 12 सिद्ध्याएर जागिर खाँदैछन्, अहिले बाहिरी बसेर उनीहरू आफ्नो खुट्टामा उभिसकेका छन्। हामीले यी नानी बाबुहरूलाई आफ्नो खुट्टामा उभ्याउने बाटो गराउने हो होइन।
उभिने गराउने
जस्तो तपाईँले ल्याउँदा कस्तो बच्चाहरू ल्याउनुहुन्छ र जुन दुःख परेको ल्याउनुहुन्छ, कस्तो ल्याउनुहुन्छ, सोचफोर्सले ल्याउनुहुन्छ, त्यो पनि दर्शकलाई बताइदिनु।
यस्तो बच्चा ल्याउनु।
यो बच्चाहरू भनेको त तपाईँको 4 किसिमको बच्चाहरू छन्। एक नम्बरमा अपाङ्ग बच्चा भइहाले, 2 नम्बरमा जेलका बच्चा छन्, बाबुआमा कारागारमा चाहिँ 20 वर्ष आज जीवन कारागारमा भएका छन्।
हजुर,
3 नम्बरमा दण्डपीडित छ। दण्डपीडित भनेको चाहिँ बाबुआमा चाहिँ अब माओवादीमा लाएर मृत्यु भएको त्यस्तो दण्डपीडित। 4 नम्बरमा वैशाख 12 गते भुइँचाला पीडित र बाढी पीडित, त्यस्ता किसिमका नानी बाबुहरू छन्।
भनेपछि जुन आफ्नो समाजमा बस्न नसक्ने, आफू आफ्नो बाबुआमा नहुनुभएका एकदम पीडित बालबालिकालाई चाहिँ तपाईँले श्रेय दिनुभएको छ भनेर बुझिन्छ हामी।
हजुर हजुर, मैले यसरी नै दिएको छु। र यो अहिले 12 वर्ष पनि भयो यो संस्था अहिले रनिङ भएको। 2064मा मैले स्थापना गरेको, मैले 63मा पैसा निकालेर 64मा मैले चाहिँ स्थापना गरेर आज जस मेरो कमल भाइले हरेक ठाउँमा पनि यहाँ आएर सहयोग गर्ने मान्छेहरूलाई ल्याएर जस्तै आज उहाँ आइदिनु भयो। यहाँ कलाकारहरू धेरै आउनुहुन्छ, जस्तै आचल शर्मा पनि आउनुभयो, प्रदीप खड्का पनि आउनुभयो, राजेश पायल राई पनि आउनुभयो, आउनुहुन्छ। उहाँहरू पनि बर्थडेमा यसरी नै बर्थडे मनाउनुहुन्छ। जस्तै आज उहाँ हाम्रो भाइ आउनुभयो होइन, उहाँले पनि यी बच्चाहरूको लागि के भने जस तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ, कति दर्शकहरूले देख्न सक्नुहुन्छ बच्चाहरूको आज पहिलेको र अहिलेकोमा भिन्नता छ, बच्चाहरूको हाँसो छ होइन। आज बर्थडेमा राम्रो मिठो मिठो नयाँ नयाँ चिजहरू खान पाइयो भनेपछि उहाँलाई पनि उहाँको परिवार र उहाँलाई जस फलोस् फुलोस् यो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, टिम मेम्बरको तर्फबाट चाहिँ म शुभकामना दिन चाहन्छु, बच्चाहरूको तर्फबाट पनि शुभकामना दिन
जस्तो एउटा कलाकारिता पेसामा अँगाल्दै हिँड्नुभएको तपाईँ एउटा कलाकार जस्तो मान्छे कसरी सेवा गर्नुपर्छ भनेर यो संस्थामा आबद्ध हुनुभयो तपाईँ चाहिँ?
ए म चाहिँ खासमा के भने अब मेरो पेसाले म सोसल काम पनि गरिरहेको थिएँ योभन्दा पहिला पनि होइन। अब दाइसँग अचानक एउटा चाहिँ कार्यक्रम गर्ने सिलसिलामा भेट भयो। अनि दाइले चाहिँ जे होस् अब बाबु अब यस्तो यस्तो छ भन्नुभयो, संस्थामा आएँ। एक कार्यकाल चाहिँ मैले महासचिव बनेर पनि बिताएँ यो संस्थामा। त्यस पछाडि यहाँ अहिले नयाँ कार्य समिति पनि बनाएछ। त्यसपछि म यस संस्थाको एउटा सल्लाहकारको रूपमा, संरक्षकको रूपमा दाइहरूसँग चाहिँ मिलेर संस्थालाई अलिकति अजिलो बनाउने, अलिकति बलियो बनाउने। अब यहाँ पहिला एकदमै खाल्टो थियो, दाइले एकदमै सङ्घर्ष गर्नुभयो। अस्ट्रेलियामा एउटा वीरेन्द्रदीप मल्ल, मन्जु पौडेलले कार्यक्रम गरिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेँ, उहाँहरूले कार्यक्रम गरिदिनु भयो। त्यहाँबाट नि केही सहयोग आयो। अन्यत्र धेरै ठाउँहरूबाट मैले सहयोग जुटाउने, मैले दाइलाई फोनै गर्नुपर्छ भन्ने छैन नि त सहयोग जुटाउनलाई। अन्यत्र ठाउँबाट त्यो ल यो ठाउँ संस्था छ है मेरो, मैले गरेको, मेरा बच्चाहरू छन्, ती बच्चा भनेका तपाईँका पनि हाम्रा पनि हुन्, हामी सहयोग गरौँ भनेपछि दाइले अघि नै भन्नुभयो कर्म दिने काम दाइले गर्नुभएको छ, हामीले त सहयोग गरिरहेछौँ।
सबै
ए ल हेर्नुहोस्, यति सानी, सबभन्दा सानी बच्चा यिनी हुन् यहाँ कि होइन, यिनी दोलखा जिल्लाकी हुन्। अब यिनको दाइले पनि भनिहाल्नु बाबुआमा नभएरै यहाँ ल्याउनु भएको छ। अब कोही मार्फत रोहरमा, कोही मुचुल्का उठाएर ल्याउनु भएको छ। यिनलाई पनि शिक्षा दिने काम यहाँबाट ठुलो बनाएर अब एउटा एसएलसी तहको, माध्यमिक तहको शिक्षा सकाइसकेपछि पठाउने काम गरिन्छ यहाँबाट भनौँ न। अब उहाँहरू आफ्नो उसमा लाग्नुहुन्छ, रोजगारमा, आफ्नो जिन्दगीको सुनिश्चित स्थापनातर्फ लाग्नुहुन्छ।
जस्तो यहाँ तपाईँ 48 जना छन् भन्नुभयो, कसरी म्यानेज गर्नुभएको छ? कहाँ कहाँबाट तपाईँलाई सहयोग आउँछ कि आफ्नै सहयोगले गरिरहनु भएको छ?
तपाईँहरूले कति दर्शकहरूले हेरिसक्नुपर्छ, म हिजो मरेर हिँडेको मान्छे र धेरैले बुझिसक्नु। तिलबहादुर कार्की पनि युट्युबमा छ, मुभीहरू पनि छ मेरो। म पनि उहाँ जस्तै भाइ हामी कलाकारै हौँ र कलाकारै हो।
कलाकार दाइ कलाकारै हो।
र मैले अब यो कलाकार क्षेत्रमा चाहिँ यो कसरी भन्नुहुन्छ भने मैले जुन मुभीहरू लगेर कुनै कार्यक्रममा देखाउँछु, कुनै स्कुलमा देखाउँछु, कुनै विद्यार्थी भाइ बहिनीहरूसँग 1 किलो चामल एउटा कलेजमा चाहिँ मैले लगेर देखाउने एक किलो चामल नभए 1 प्लेट चाउमिनको पैसा, त्यसरी कलेजमा एउटा विद्यार्थी, एउटा कलेजमा त 500 विद्यार्थी हुन्छन्, 1000 विद्यार्थी हुन्छन्, यस्तै गरेर चाहिँ अहिले थोपा थोपाले एउटा समुद्र बनाउने, प्राण बचाउने कामहरू चाहिँ भइरहेछ।
जस्तो अहिले बाहिरबाट सहयोगहरू आएको चाहिँ छैन तपाईँको लागि?
बाहिरबाट नेपालीहरूले पठाउनुहुन्छ, जस्तै अघि भाइले भन्नुभयो, जस्तै अस्ट्रेलियाबाट चाहिँ अस्ति मन्जु पौडेल बहिनीहरू आएर चाहिँ दिनुभयो, दिप मल्ल हाम्रो सरले गर्नुभएको चाहिँ कलेक्सन।
त्यो एउटा कलेक्सन छ कि
अनि जस्तै सङ्घ संस्था व्यक्ति उहाँहरूले पनि अब यहाँ आपत्ति पर्न लाग्यो, मलाई उ गर्नु पर्यो भने मैले जानकारी गराएको हुन्छु, भिडियो मार्फतै मैले उ गराएको हुन्छु। त्यस कारणले गर्दाखेरि सहयोग अब बाहिरबाट पनि कसैले के कसैले के गरिराख्नु भएको छ। आज महिनामा 5 लाख रुपियाँ खर्च हुन्छ यो ठाउँमा।
हस्, धन्यवाद तपाईँलाई। जुन आज बर्थडे मनाउन आउनुभएको दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले यो भाइ बहिनीहरूलाई जुन सहयोग वितरण गर्दै हुनुहुन्छ तपाईँले वितरण गर्न सक्नुहुन्छ र आगामी दिनमा तपाईँले यस्तै सामाजिक काम गर्नुहोला भन्दै हामी केही भन्नुपर्ने छ अन्तिममा भन्ने केही भन्दा हुन्छ तपाईँ?
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, डेली अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद। र विशेष गरेर म यो किन म यहाँ आएँ भन्दाखेरि म तिलोक दाईको यो भन्नुभयो, उहाँको डकुमेन्ट्री नै मेरो पसलमा जानुभयो, तिलबहादुर दाईले नै मेरो पसलमा कस्टमर एउटा भएर जानुभएको थियो।
तिलक नै तिलबहादुर दाइ, तिलबहादुर कार्की भनेको नामै दाइ
त्यसपछि कमल पनि मेरो साथी, त्यसपछि उहाँ आइसकेपछि यस्तो मान्छे उहाँ भनिसक्यो, उहाँलाई म बसेर काउन्टरमा बसिसकेँ, म टेबलमा गएर उहाँ के दाई के कस्तो भनेपछि यस्तो यस्तो छ बाबु, यस्तो छ भनेपछि उहाँको डकुमेन्ट्री गर्दाखेरि म यहाँ अहिले यहाँ जाउँ न त, त्यसो मेरो अहिले बर्थडेको लागि किन हामी बाहिर पार्टी गर्ने, यो बच्चाहरू हाम्रो बच्चा जस्तो उनी बच्चा पनि हाम्रै बच्चा, त्यहाँ जाउँ न त एकचोटि सबैजना बसौँ, त्यहाँ रमाइलो गरौँ भने हामी यहाँ आइदिउँ।
सोसल मान्छे हो। हामीले एउटा मिटिङमा भेट भएको थियौँ क्यारे।
त्यसो भए तपाईँलाई पनि धेरै धेरै तपाईँहरू आइदिनु भयो।
हस्, धन्यवाद सबैजना, धन्यवाद।
धन्यवाद।